नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना छु तपाईँहरूको साथमा। अनि मेरो साथमा निकै नै पुरानो गायक हुनुहुन्छ आज, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ निकै नै रमाइलो कुराकानी अनि उहाँका निकै नै मिठा मिठा गीतहरू सुन्ने प्रयास पनि हामी गर्नेछौँ। आज उहाँले सुनाउने प्रयास गर्नुहुनेछ अनि हामीले चाहिँ सुन्ने प्रयास गर्नेछौँ है। कतिको रमाइलो लाग्छ, के लाग्छ, भिडियो हेरिसकेपछि अवश्य पनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। हामीसँग कल्याण आले दाई हुनुहुन्छ, सो हामी स्वागत गरौँ है त। स्वागत छ दाई, नमस्ते।
नमस्ते, thank you.
के छ हालखबर हजुरको?
एकदम सङ्गीत क्षेत्रमा राम्रै छौँ।
सन्चै फिट एन्ड फाइन हुनुहुन्छ। के कस्तो कार्यमा बिजी हुनुहुन्छ अहिलेको समयमा?
अब अहिले यो सङ्गीतमै गीत सङ्गीत गर्ने, अब अहिले नयाँ चाहिँ अब राष्ट्रिय गीत अहिले भर्खर नयाँ हुँदैछ,
हजुर,
अब त्यसैमा अहिले गरिरहेको छौँ।
ओके। मैले निकै नै पुरानो भनेर भने, निकै नै पुरानो गायक हुनुहुन्छ भनेर भने होइन, तर उहाँ हेर्दा चाहिँ त्यति पुरानो ओल्ड देखिनुहुन्न, एकदमै यङ देखिराख्नु भएको छ। अझ के को कमाल हो दाइ, के मेकअप गरेर आउनु भएको छ?
त्यो फुलको आँखा हुनसक्छ हजुरको।
कति वर्ष भयो, कति वर्ष जति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
लगभग म 48देखि लगभग, हजुर 50 सालदेखि मैले उहाँहरूको सङ्गत गर्न पाएँ।
त गोपाल योन्जन दाईको पालादेखि नै तपाईँ पाउनु भएको छ है। कस्तो लागिरहेछ त्यत्रो वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, तपाईँले कसरी बुझ्नु भएको छ यो फिल्डलाई?
अहिलेसम्म यही फिल्डमा छु भनेपछि अब केही लगाव नै होला नि योसित, यही अब लगावै भएर अहिलेसम्म लागिरहेको छु।
हजुर, कस्तो खालको हो त साङ्गीतिक क्षेत्र भनेको, कस्तो कसरी बुझ्नु भएको छ तपाईँले यसलाई?
साङ्गीतिक क्षेत्र अब यो कलाकै कुरा आउँछ, मेन अब गड गिफ्टेड केहीमा हुनु पर्यो।
हजुर,
त्यसमाथि अब गड गिफ्टेड कोही अब फुटबल हुन्छन्, कोही के हुन्छन्, तर म चाहिँ यो पेसा लास्टमा गायकी नै एकदम मन खायो कि, त्यसपछि अब यसो सङ्गत सङ्गत हुँदै गएँ, अब यसैमा रहन बुल्छौँ,
चलिरहेछ।
चलिरहेछ।
सो सबैजना आत्ति पनि सक्नु भएको छ होला, सृजनाले निकै नै मिठो गीतहरू पनि सुन्न पाउँछ भनेर भनेको थियो अगाडि नै भनेर उहाँलाई खुल्दुल भइसक्यो होला। हामीसँग गिटार, यो के भन्छ यसलाई, हार्मोनियम भन्छ क्या अरे, हार्मोनियम पनि छ।
हार्मोनियम
सो आज हार्मोनियमबाट निकै नै राम्रा राम्रा गीतहरू हामी सुन्न पाउनेछौँ। जाओस् न त एउटा गीत।
हुन्छ। यो मेरो अब जीवनको लगभग पहिला सबभन्दा पहिला मलाई यो स्वर्गीय पदम विष्टले दिनुभएको गीत हो, उहाँ र मेरै स्वरमा छ यो झ्याउरे गीत हो, पुरानो डान्सको लागि बनाएको गीत हो यो चाहिँ।
हजुर,
हे साइली धायरी वनमा बासै बसौँ कि त्यो मनमा, साइली धायरी वनमा बासै बसौँ कि त्यो मनमा, आज त गुडरी माथि भोलि त छ बज्यारेल माथि, आज त गुडरी माथि भोलि त छ बज्यारेल माथि।
ओके।
यो गीत मेरो फर्स्ट ग्रुपमा पदम विष्ट सरले मलाई सँगसँगै राख्नुभयो, मेरो जीवनको पहिलो गीत।
सबैभन्दा पहिला तपाईँले यो गीत रेकर्ड गर्नुभएको थियो,
हजुर, यो लगभग 50 सालमा
कस्तो लाग्थ्यो आफूले फर्स्ट टाइम पहिलो गीत गाउँदा चाहिँ कस्तो अनुभव, आफैले गाएको गीत आफैले सुन्दा?
एकदम। अब यो पहिला पहिला आफूले स्टेजहरूमा नि अलिअलि त गाइरहेको, तर पछि आफैले गाएको आफैले सुन्न पाउँदा एकदम खुसी लाग्यो।
हजुर, खुसी लागिरहेछ। र अब धेरै पछि तपाईँ धेरै पुरानो हुन्छ, म कहाँको बच्चाको मान्छे होइन, मैले इन्टरभ्यू लिइरहँदा कस्तो लागिरहेछ त?
अब अहिले चाहिँ यसो लगभग 25-26 वर्ष अगाडिकै हो कि जस्तो फिल भइरहेछ।
ओके, यो कुरा आइसक्यो दाइ, तपाईँको बिहे पनि भइसकेको छ कि के भइसकेको छ?
हजुर हजुर हजुर, भइसकेछ।
कसरी भयो तपाईँको बिहे? अलिकति स्टोरी हामीलाई पनि सुनाइदिनु न, कहिलेकाहीँ काम लाग्छ, किनकि हामी पनि यङ जेनेरेसनको मान्छे छौँ होइन। भागेर गर्नुभएको थियो कि बिहे मागेर गर्नुभएको थियो कि, हामीलाई के कसरी सजिलो हुन्छ, उहाँहरूलाई के कसरी सजिलो हुन्छ भनिदिनु न।
अब मेरो त अब बिहे त अब भागेर नि भएको, मागेर नि भएको हो, दुई
बुझ्नुहोस् है, भागेर नि उहाँको बिहे भएको छ, मागेर नि भएको छ। तपाईँहरू पनि भागेर पनि गर्न सक्नुहुन्छ, मागेर नि गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, रीतिरिवाज पुऱ्याउनु पर्यो।
पुरानो कसरी भयो त यो चाहिँ सम्भव?
अब घरैबाट भयो सबै।
अब
तपाईँले मन पराउनु भयो अनि घरबाट कुरा भयो अनि बिहे भयो।
हजुर हजुर
ओके, या यो पो कुरा भनेको छ नि दाइ।
हजुर हजुर।
जस्तो कि दाइ अब तपाईँ यो क्षेत्रमा लागिरहँदा होइन, कतिपय मान्छेहरूले भन्नुहुन्छ कि यो फिल्ड अलिकता पैसा कमाउन गाह्रो छ होइन भनेर भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
पैसा नै सबै कुरा पनि होइन, पैसा सबै कुरा पनि हो। अब कलाकारलाई बाँच्नको लागि के आधार चाहिन्छ भन्ने कुरो हो।
हजुर
अब कोही ठिक्क ठिक्कको स्तरको कलाकार हुन्छ, उनीहरू आफ्नो जीवनशैली त्यसरी नै गइरहेको हुन्छ। अब यहीँ अब हजुरहरूले देख्नै भएको छ नि, अब त्यो लाइटमा आयो एउटा कलाकार राम्रो भयो भने अब उसको पुरै हवाई हवाई नै सवार हुन्छ नि त होइन हजुर।
हजुर हजुर।
मैले चाहिँ अब यो उसलाई चाहिँ यस्तो रूपमा लिएको छैन। म एउटा लगभग आफू यो नेपाल प्रहरीको कलाकार समूहमा छु। हामीलाई चाहिँ अब त्यति त्यति पैसामा चाहिँ त्यति इन्ट्रेस्ट हुँदैन।
ओके, जस्तो के भन्छ त्यो तपाईँ एउटा यो गरिरहँदाखेरि होइन, गाइरहँदाखेरि चलचित्रका गीतहरू पनि गाउनु भएको छ धेरै। अब हामी चलचित्रको गीत चाहिँ सुनौँ न एउटा।
हुन्छ, अब यो चलचित्र अब चलेकै गीत सुनाउनु पर्ला।
हजुर
लगभगै मैले 52 सालमा सीमारेखामा गीत गाएको थिएँ, पदम विष्ट, म, कृष्ण गुरुङ दाई,
हजुर।
त्यो गीत सुनाउँछु नि त। आहा हो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, लगाइदेऊ माया तिमीले कलेजी छेउकानी, हो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, हो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। आज घाँटी सुकेको छ मेरो, हिजो पनि धेरै गीत गायौँ, प्रोग्राम थियो।
मिस्टेकले आज हामी पनि त्यही दिन परेछौँ, घाँटी सुकेकै दिनमा परेछौँ हामी पनि।
हजुर
तर केही छैन, निकै नै मिठो मिठो गीतहरू सुनाउँदै हुनुहुन्छ।
हजुर सर,
म नजन्मिनुभन्दा पहिले पहिलेका गीतहरू आज म यसरी लाइभ सुनिरहेको छु। गीतहरू त मैले पनि सुनेँ होला कतिपय गीतहरू होइन, पुरानो पुरानो गीतहरू अचेल त सुन्न पाउँछ, तर यसरी लाइभ सुनेको थिइनँ।
हजुर
म नजन्मिनुभन्दा पहिलाको गीतहरू सुन्न पाएँ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र हामीसँग चाहिँ निकै नै राम्रो राम्रो गीतहरू सुनाइरहनु भएको छ, हामीलाई चाहिँ आनन्द लागिरहेछ मलाई चाहिँ, तपाईँहरूलाई पनि लागिरहेछ होला। क्यामराम्यान दाई पनि एकदमै मुसु मुसु हाँसिरहनु भएको छ, सायद दाईको गीत मन परेर हो। दाई तपाईँ पुलिस डिपार्टमेन्टमा पनि यसो यो जुन त्यो हुनु गर्नुहुन्छ नि, यसो त्यो गीत गाउँदाखेरि का कुराहरू गरौँ न, कतिको रमाइलो हुन्छ, कतिको आनन्द आउँछ त्यतिखेर चाहिँ?
यो कल्चर ग्रुपमै छु। अब आफू जन्मेकै ठाउँै यही पुलिसको कल्चर ग्रुप हो।
हजुर
अब त्यहाँ आफूले गीत बनाएर आफ्नो टिमलाई अब के प्रेजेन्ट गर्नलाई होइन, अब कहिले राष्ट्रकै नेतृत्व गरेर गर्नुपर्ने हुन्छ हाम्रो टिमले पनि, अब कहिले हाम्रो विभागको पनि विभागको मात्रै नेतृत्व गर्नुपर्ने हुन्छ।
हजुर
त्यसमा हामीले विशेष चाहिँ हामी अब सेभ the culture, हामी कल्चर जोगाउने एउटा संस्था हो।
हजुर
हामीसँग कल्चर छ, घमण्डका साथ भन्नुपर्छ केही छ हाम्रो टिमसँग। अझ बढी बढी अब पहिला पुराना पुराना अग्रजहरूले गर्दा आफूलाई डार लाग्थ्यो त्यति हामी गर्न सक्छै सक्दैनौँ भनेर, तर अहिले चाहिँ सक्दो रहेछ, खुसी छु।
हजुर, खुसी हुनुहुन्छ। हुन्छ, हामी त्यो जुन कल्चरमा तपाईँ गाउनुहुन्छ नि दाइ, त्यो गीत चाहिँ सुन्नमा एकदमै आतुर छु क्या, मलाई सुनाइदिनु न।
कल्चरमा गाउने गीतहरू कति त गाह्रो गाह्रो हुन्छ, अब नबुझ्ने हुन्छ। हाम्रो कल्चर गीतहरू धेरै छन् हामीसँग कल्चर। अब सुरुमा
त बुझ्ने बुझ्ने चाहिँ गाउनुहोस्, म फेरि बुझ्दिनँ।
छ कल्चर गीत, भोजपुरीहरू छ, मैथिली गीतहरू छ, अब सबै गीत गाएको छौँ, गाउनु चाहिँ कम्पोज पनि धेरै गरेछौँ।
हजुर दाइ, त्यहाँको नियमहरू हुन्छ कि हुँदैन? जस्तो कि पहिला चाहिँ यो गीत गाउने, त्यसपछि यो गीत गाउने भन्ने हुन्छ कि जुन गाए पनि हुन्छ?
होइन, त्यसरी पाइँदैन। हाम्रो बाँधिएको हुन्छ हाम्रो टिम, त्यो कल्चरलाई सेभकै लागि हो।
हजुर
र हाम्रो त्यहाँ अब विशिष्ट अब एकदम नेपालका भिआइपी ज्यूहरू अब उहाँहरूलाई प्रेजेन्ट गर्दा हाम्रोबाट त्यो अरू प्रोग्रामहरू जस्तो हल्ला हुने, डिस्टर्ब हुने यो हुँदैन।
हजुर
हाम्रो यो अनुशासनमा बाँधिएको टिम हो। यो चाहिँ एकदम ठ्याक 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 कुन हो, अब सुरुमा स्वागत हुन्छ कि के हुन्छ, त्यसपछि भोजपुरी कुनै कल्चर के के छ, अब त्यो ठ्याक ठ्याक समय समयमै अथवा हाम्रो पर्दा कोही बेला हामी यस्तो प्रोग्राम पनि गर्नुपर्छ कि नो अनाउन्स पर्दा चल्छ, अनाउन्सै नभइकन।
हजुर हजुर। ओके।
अनि हाम्रो त्यो फेरि dance gap bat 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 कहीँ पनि ग्यापै नभइकन त्यस्तो खालको प्रोग्राम पनि हुन्छ हामीसँग।
ए,
त्यस्तो नै गर्छौँ हामी, त्यो अरू टाइम नखानलाई।
नियम हुन्छ।
हजुर हजुर, नियम हुन्छ।
मैले हजुरलाई एउटा गीत पनि गुनगुनाएर सुनाउनुहोस् भनेर भनेको थिएँ। कस्तो टाइपको गीतहरू गाउनुहुन्छ तपाईँहरू होइन? हामीलाई पनि सुनाउनु न, हामीलाई पनि सुन्नु मन लाग्यो।
अब गीत त हामी अब म चाहिँ अब यो ठाउँ पहिला अब तराईमा बस्दा हिन्दी गीत अलिअलि गाउँथेँ, नारायण गोपाल गीत गाउँथेँ।
हजुर
अब म जब यो ठाउँमा आएँ, यो ठाउँमा आएपछि चाहिँ मैले अब कल्चर क्लासिकलहरू अब यो प्लेटफर्मले गर्दा, यो विभागले गर्दा अब स्वर्गीय गोपाल योन्जनसँग गाउन पाइयो, उहाँको सङ्गीतको, दिव्य खालिङको सङ्गीतको गाउन पाइयो, कति प्रकाश गुरुङ, अब सुरेश अधिकारी होइन, हाम्रो शिलाबहादुर मुक्तान, धेरैको गीत गाउन पाइएछ।
हजुर। धेरै मध्येको एउटा सुनाउनुहोस् आज हामीलाई।
एउटा अब अहिले हजुर, अब अहिले चाहिँ एउटा लेटेस्ट नयाँ लगभग अब आउँछ होला टिभीमा 2-4 दिनमै,
हजुर,
एउटा राष्ट्रिय भावको गीत पस्किदिन्छु, स्वीकार्नु होला।
हुन्छ, हस्।
हिमालको छानो तराईको आँगन पहाडको सिरानी, नेपाल मेरो चार किल्लाभित्र कोही छैन बिरानी। गोर्खाले जोड्यो पुर्खाले नि छोड्यो वीरको निशानी, सम्प्रभु हामी स्वतन्त्र नेपाल सुनौलो बिहानी। सम्प्रभु हामी स्वतन्त्र नेपाल सुनौलो बिहानी।
म त सुन्नु सुन्नु लाग्यो, म त कुनै केही आउँदै आएन, कुरै सुन्न मन लागिरहेको थियो अझै।
हजुर
कति मिठो, कति मिठो गाउनुभएको दाइ, अनि कति मिठा शब्दहरू छन् यसमा। आफैले गीत लेख्नु भएको हो?
होइन, यो गीत चाहिँ अब सङ्गीत मेरो हो, अब भोकल मसँग अरू पनि साथीहरू छन्, ग्रुप सङ र लिड हो।
हजुर,
अब यसलाई होइन ग्रुपै ग्रुप बनाएको, अब यसलाई चाहिँ लिड र ग्रुप बनाएर अब यो आउँछ यसरी।
निकै नै चाँडै सुन्न पाउनेछौँ त्यसो भए हामीले गीत।
एकदम एकदम हजुर, यो अहिले खास यो संविधान दिवसको लागि हो यो गाना।
हजुर हजुर
यो गीतको शब्द रचना गर्नुभएको छ ईश्वरराज पौडेलज्यूले। मेरो जीवनमा मैले गीतहरू कति कम्पोज गरेँ, कल्चर, अब मैथिली, यो के भन्छ भोजपुरी, देउडा, जस नेपाल अधिराज्यको जहाँ जहाँ हाम्रो जति कल्चर छ प्राय सबै मैले गरिसकेको छु।
हजुर
र यसपालि चाहिँ यो राष्ट्रिय गीत अरू पनि गरेको छु राष्ट्रिय गीत, तर यो राष्ट्रिय गीत अहिले भिन्नै शब्दमा भेटियो हजुर। यस्तो शब्द चाहिँ मैले अहिलेसम्म नि भेटेको पनि थिएन।
हजुर।
अहिले चाहिँ यति खुसी भएर अब मलाई यो गीत अब पाएँ मैले यो गीत। अनि शब्द हेर्न साथ त्यसै प्रफुल फुरफुल फुलफुल फुलफुल हुँदै आइहाल्यो कि हजुर गाएँ एकदम।
गाउँ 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 लगाइहाल्यो।
अब यो गीतहरू अब म त त्यस्तो सिकेर भएको गायक सङ्गीतकार होइन, म एउटा सङ्गतले भएको हो।
हजुर, कसको सङ्गत यो चाहिँ?
मेरो त उही पदम विष्ट,
अघि जुन नाम भन्नुभएको थियो।
पुलिस गोपाल योन्जन, दिव्य खालिङ, दिग्गज दिग्गजको सङ्गत पाएँ मैले।
हजुर,
त्यही सङ्गतले गर्दा नै अहिलेसम्म गीतहरू कम्पोज गर्छु। अब मलाई त्यो राग यस्तो केही थाहा हुँदैन।
के थाहा हुँदैन।
ओके, हामी अन्त्यमा छौँ र अन्त्यमा मात्र एउटा क्वेसन गर्छु म हजुरलाई। मलाई एउटा कुरा भनिदिनुहोस्, गीत लेख्न सजिलो छ कि गीत गाउन सजिलो छ?
गाउनेलाई गाउनै सजिलो छ, लेख्नेलाई त लेख्नै सजिलो छ हजुर।
ओके,
यो गाउनेले लेख्न सक्ने भनेको कि स्वर्गीय गोपाल योन्जनहरू जस्तो तिनवटा विद्यालय पूर्ण भएको मान्छे धेरै कम भेट्छ यो सङ्गीत क्षेत्रमा।
हजुर, हजुर,
एउटा लेख्ने, एउटा गाउने, एउटा सङ्गीत गर्ने, त्यो तिन विद्यालय पूर्ण भएको धेरै कम भेटिन्छ।
ओके
गोपाल योन्जन भेटिन्छ, अब त्यस्तै उहाँकै चेला हो पदम विष्ट, उहाँ पनि तिन विद्यालय पूर्ण हुनुहुन्थ्यो। अहिले उहाँको पछि पछि लाग्दै म आएको छु। म यो दुईवटा विद्या मात्र छ मसँग, लेख्ने विद्या छैन हजुर।
ओके, त्यो विद्या कहिले ट्राई गर्नुभयो कि भएन हजुरले?
सकिँदैन, त्यो सकिन्छ होला तर त्यता ध्यान जाँदैन, यता यो कम्पोज र गायकी नै ठिक छ।
ओके, हामी अन्तिममा छौँ र मैले अघि पनि भनिसकेँ अन्तिममा छौँ भनेर। अन्त्यमा के भन्न चाहनुहुन्छ, जतिले पनि हामीलाई हेरेर बस्नुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त म यो सैघाली हजुरको यो परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु। म एउटा अब भित्र म त अझै पर्दा पछाडिकै कलाकार हुँ, मलाई अब यत्रो जनताको माझमा ल्याइदिनु भएको छ, त्यसको लागि तपाईँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो अडियन्सहरूलाई एउटा म फुल बाचा गर्छु, जबसम्म म बाँच्छु यो फिल्ड छोड्ने छैन। म यो न संस्कृति लाइन, संस्कृति जोगाउने हाम्रो अभियान हो, त्यो सँगसँगै हाम्रो राष्ट्रभक्ति चिजहरू पनि मनभित्रबाट जति निस्किन्छ यहाँहरूको लागि एकदम पस्किनेछु।
हजुर, र धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट हजुरलाई, किनकि हामीलाई यति राम्रोसँग टाइम दिनुभयो, यति धेरै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद।